अब अन्तिममा फेरि हाम्रो हर्क साम्पाङलाई आशीर्वाद दिनु नि त यहीँबाट।
आशीर्वाद हर्क साम्पाङलाई मेहेर थियो। अब प्रधानमन्त्री उठेको जस्तो उठेको त्यस्तै भगवान्ले पनि सहारा दियोस्, हाम्रो कुलदेवले पनि सहारा दियोस्, म पनि आशीर्वाद दिन्छु। अनि त्यस्तै राम्रो गरोस्।
हो नि त।
त्यति
लागि सन्चै हुन्छ नि आन्टी? लु गएको है त, बाई बाई। हाम्रो बोजूले चाहिँ फेरि यहाँ सुल्फा तान्नु हुँदैछ। आम्मा। Hello everyone, good morning, सेवा नमस्कार सबैजनालाई। नेक्स्ट डे नेक्स्ट भ्लग। आज चाहिँ म मेरो मावला घरमा आएको छु अनि मेरो मुमालाई अलिक सन्चो छैन, अनि मुमालाई पनि चट्ट देखाउँछु। अनि आज म डाइरेक्ट झापा जाने हो साथीहरू। हिजो आएको धरानदेखि चाहिँ अब मुमालाई देखाउँछु ल तपाईँलाई।
बाजेको फोन आयो।
बाजेको फोन सन्चो छैन, बिरामी मान्छे। यता हेर्नु न।
ला राख्न अनि त्यही पानी खान्छु म अब।
अब गीत गाउनु पनि सकिँदैन कि सकिन्छ हौ?
सक्दिनँ म त, धेर बोल्यो भने अक्सिजन झरिजाँदो रहेछ।
अक्सिजनको फेरि त्यहाँ छ, दिनकै लाउनुपर्छ नि।
अघि बिहानै लगाएको, भयो बेलुका पनि लाउनुपर्छ।
अनि इन्सुलिन पनि लाउनु पर्ने। के गर्नु अरे मुमा? यो चाहिँ
अक्सिजन,
अक्सिजन लाउने होइन तपाईँलाई?
अक्सिजन, त्यो पनि अक्सिजन नै हो, 18,000 लाग्दो।
ए के यसले के गर्छ?
यो पनि अक्सिजन नै हो। यो चाहिँ बत्तीमा फिट
ए यो चाहिँ कति पर्दो रहेछ नि?
80,000।
यो 80,000को? आम्मा। मुमासँग धेरै पछि आज भेट भयो।
भित्रदेखि कामेर थरथर आउँछ।
अन्त अब म अस्ति बिरामी हुँदा पनि म आफै बिरामी भएर हेर्न आउनु पाइनँ हस्पिटलमा पनि।
त्यही त नि। तर उसले वन्दनाले सबिनाले भन बिमारी छ।
कति दिन बस्नुभयो हस्पिटलमा?
थुप्रै नै एक साता पुरै
त्यो तपाईँले आइसियुमै लगेको थियो?
आइसीमा नै हो, आइसीमा खानु लाउनु पनि नदिएर अक्सिजन यत्रोबाट यत्रोबाट मुख छोपिन्छ, घर घर गरेर अनि पिसाबमा पाइप लगाइदिएर हग्नु मुत्नु पनि 4 दिन त हक पनि आएन, सुप पनि अप्ठ्यारो पोलेर
मैले भिडियोमा चाहिँ हेरेको थिएँ, भिडियो कल गर्नुभयो। अनि खानेकुरा पनि केही भएन नि त नि, त्यही भएर।
केही पनि नदिएको, केही पनि नदिएको।
अब जाँदैछु म, अब धेरै टेन्सन नगर्नु, धेरै धेरै अब एक हप्ता पछि आउँछु कि।
कहिले आउँछस् त? अनि तेरो वहीँ गएर पढ्छस्?
किताबहरू सबै बोकेर हिँडेको छु नि त।
ए फोन चाहिँ गर्दै गर्न घरिघरि, तेरो कामै छ, म थाहै छ, कुदिने टाइम पनि छैन।
हुन्छ।
अनि
ज्वाइँलाई के भन्नु त, ज्वाइँले नि हेर्नुहुन्छ।
नातिसँग पनि बोल्ने थिएँ नि अब
अहिले लाग्यो भने फोन लगाइदिन्छु ल।
ल नातिलाई आशीर्वाद मेरो, राम्रो होस्, राम्रो काम गरेको लागोस्, राम्रो होस्, भगवान्ले सहारा दियोस्, म पनि आशीर्वाद दिन्छु, राम्रो गरोस्, गएको कमाइ राम्रो होस्, जिउ सन्चो होस्। अब हामीले आशिष दिनुपर्ने त्यति नै हो आशीर्वाद। राम्रोसँग शत्रु मित्रलाई ढाकेर बसोस्। शत्रु त के लहर पलहरै हुन्छ झन्, दाजुभाइ नै हुन्छ के त। साथीभाइ पनि बाहिर हेर्दा त साथीभाइ भित्रभित्र शत्रुै हुन्छ।
सबैलाई मिलाउन सकोस् होइन।
सबैलाई राम्रो होस्, मिलाउनु सकोस्, आफ्नै दाइ नै बनाएर बस, नाति र नातिनी नै राम्रो छ है, फलाना फलानी फलानाको नातिनी पनातिनी भन्ने होस्, त्यति त सोध्नु त नि।
हुन्छ।
ए गरी खाने चोरी खायो बौलाउँदै हिँड अरे भन्ने चाहिँ सुन्नु नपरोस्। छोराछोरी त्यति हो, नाति नातिनी। म त यहाँ छु, तर म कहाँ छु कहाँ घुम्दैछु त, घुम्दैछु, कहाँ छु होला भन्छु राति पनि।
अलिक कमजोरी भएपछि त्यस्तो हुन्छ त।
अनि यसै यसै के के आउँछ के के यसै तान्छु, हात चलाउँछु,
के के आए जस्तो हुन्छ पछाडिबाट।
के के यस्तो हुन्छ। अनि यो चारपाईको लुगाहरू तान्दो रहेछु, कहाँ छु भन्छु म, रिगाटो छुटेर हेर्ने भयो मेरो
ल अब राम्रोसँग बस्नुहोस्, पछि फेरि आउँछु ल।
त्यस्तो पो छ त।
म ज्वाइँलाई एकपल्ट फोन लगाइदिन्छु।
फोन
हाम्रो मेयर हर्क साम्पाङ अब धरानको मात्रै मेयर होइन, अब यो देशको प्रधानमन्त्री हुनुको लागि चाहिँ अब यो चुनावमा उठ्नु भएको छ क्या।
जितोस्।
अनि के भन्नुहुन्छ त हाम्रो मेयर हर्कराज साम्पाङलाई?
अब प्रधानमन्त्री उठ्दैछ उठोस्, जितोस्, सबैलाई संसार हेर्छ, हेर्ने मान्छे छ ऊ पहिल्यैदेखि यहाँ, उसले गरेर देखाएको छ सबैलाई, सबैले मन पराएको छ हर्क साम्पाङलाई। राम्रो देखाओस्, राम्रो गरोस् है, राईको हाम्रो पनि नाक ठुलो हुन्छ, नाक थामिन्छ।
आशीर्वाद पित्राले पुर्खाले पनि आशीर्वाद दिन्छ होइन।
पुर्खाले पनि पर बाजेर मेरो फोटो पनि देख्यो त्यहाँ।
अन्त कति राम्रो काम गर्दा पनि कति नराम्रो भन्छन्। अनि
त्यो त उ गरेको नि मान्छेले कुरा काट्छ के, त्यस्तै त नि। अब तँ राम्रो त्यहाँ छस्, बुहारी गई गरी खाइस् भने ऊ कता हिँड्दैछ केटासँग पनि भन्ने लाउँछ तेरो दाजुभाइ साथी त्यहाँ। अस्ति नै एउटाले तेरो दाजुभाइले भनेको होइन, जो नातिलाई फोन गरेको थियो भनेको होइन, त्यस्तो साले त्यसको नाखैमा हगिदिनु पर्ने त्यसको चाहिँ त्यस्तो हुन्छ नि त। गरी खायो भने पनि मैले अस्ति नाति आएको बेला तँलाई भनेको त नि, तिम्रो मिल्यो भने पनि जुझाउनुको लागि कुरा लाउँछ, नसुन्नु नाति भनेको, नसुन्नु है नाति, ल सुन्दिनँ भनेको छ।
हुन्छ।
नाति ज्वाइँहरू चाहिँ तिनजना साह्रै राम्रो पाएको छु मैले। सबिनाको त्यस्तै, सबिनाले जे भन्यो त्यही। बन्दानाको त झन् अहिले त बन्दानालाई सोध्ने पो छ, फेरि अरूलाई दिन दिन पारेर इष्टमित्र राख्ने खालको छ बन्दानाको त क्या एकदम साह्रो त्यस्तो छ बन्दानाको त। कति राम्रो नाति ज्वाइँहरू पाएँ मैले, त्यस्तै होस्। तिमीलाई पाल्छ, फेरि तिमीले चाहिँ थाप्लोमा नहगिदिनु सोझो भनेर,
हुन्छ।
सोझो भनेर त्यसो भने राम्रो सोझो मान्छे फेरि बाङ्गी भने त लाटा जो पनि निस्किहाल्छ।
हो। एभ्रिवान, फेरि पनि स्वागत छ। अहिले चाहिँ म चट्ट लाएर घर आइपुगिसकेको छु। झापा, धरमपुर अनि सासु बुहारी चाहिँ हामी आज सन्थाल मेला जाँदैछौँ। हाम्रै चोकमा लागिरहेको छ।
सन्थाल मेला गएको हामी, सन्थाल मेला सासु बुहारी घुमेर आउने भनेर गएको।
ल देख्नुभयो नि, बुहारी भन्दा ससुतरुनी अरे। ल हामी उ पर गएर देखाउँछौँ, तपाईँहरू हेर्दै गर्नलाई त। साथीहरू हामी चाहिँ यहाँनिर भित्र कार्यक्रमभित्र पसिसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको यस्तो छ। यता साइडमा चाहिँ नाच नृत्य प्रस्तुत छ। यति राम्रो राम्रो सुन्दरी बहिनीहरू बसिरहेको छ। सन्थाल जातिहरूको नाच त्यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो साइली आन्टी हुनुहुन्छ कि, तर नबोलिरहेको। हाई, तपाईँ नाचिराख्नु भएको होला भनेर त हेर्नुभएको।
टङ्कर नगरपालिका वडा नम्बर 9 गैलियाडोबा झन्डा उत्तोलन रूपमा सम्पन्न गराउनका लागि।
नाच्नु त फेरि, नाच्नु न। नाच्नु न। हाम्रो आन्टी नाच्नु हुँदैछ है। साथीहरू सन्थाल मेला हेरेर अब यहाँ आन्टीकोमा चटपटे खान आएको। जेरी हो जेरी, जेरी पनि खायौँ है हामीले आजको मेलाको सन्थाल मेलामा आएर। ममले पैसा तिर्नु हुँदैछ यहाँ। यहाँ हाम्रो आन्टीले भक्का बनाउनु हुँदैछ साथीहरू। भक्का खानु यहाँ झापामा आउनु पर्यो, झापा मङ्गलबारेमा। सन्चै हुन्छ नि आन्टी? लु गएको है त, बाई बाई। हाम्रो बोजूले चाहिँ फेरि यहाँ सुल्फा तान्नु हुँदैछ। आम्मा, यहाँ हाम्रो बजारमा चाहिँ यस्तो हुन्छ है, मङ्गलबारे बजारमा चाहिँ सब्जी पसलदेखि लिएर सबै कुरा पाउँछ यहाँ।